स्थानीय तहको निर्वाचनले यतिबेला कपिलवस्तु जिल्ला निकै तातेको छ। जेठ महिनाको चर्को गर्मीसँगै राजनैतिक दलका नेता कार्यकर्ता आफ्ना उम्मेद्वार लिएर गाउँ गाउँमा चुनावी सभा र मत माग्न व्यस्त बनेपछि चुनावी रौनक बढेको हो।
यो पार्टी त यो पार्टी भन्ने भनेर त्यो हुँदैन। अब अहिले त अब हामीलाई त विकास चाहिएको छ, अनि जसले विकास गर्छ उसलाई दिने।
गाउँटोलमा मत माग्दै हिँडेका उम्मेद्वारले भने आफू विजयी भए पार्टीको घोषणापत्रसँगै नगरभित्रका विकास निर्माण लगायतका काम गर्ने प्रतिबद्धता गरेका छन्।
गाउँ गाउँमा सिंहदरबार बनाउने त्यो हाम्रो लक्ष्य हो र हामी निश्चित जित्छौँ र हाम्रो मन मस्तिष्क जनताले बुझिसकेका छन्।
नेपाली कंग्रेसको एजेन्डा नै हामी उम्मेद्वारहरूको एजेन्डा रहनेछ। हाम्रो एजेन्डा भनेको बाणगङ्गा नगरलाई नेपालकै ऐतिहासिक नगरपालिका हामी बनाउनेछौँ। युवाहरूलाई बाणगङ्गामै स्वरोजगार, महिला मैत्री बाणगङ्गा नगरपालिका।
सिँचाइको कुरा, स्वास्थ्यको कुरा, खानेपानीको कुरा, हामीले सुकुम्बासीको समस्याको कुरा, आप्रवासीको कुरा, तल्लो स्तरमा लक्षित समूहसम्म पुग्नको लागि कुन कुन कुराको अवलम्बन र प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामीहरूको पार्टीको घोषणापत्र अनुरूप मैले यो बुद्धभूमि नगरपालिकामा पहिलो प्राथमिकताको रूपमा यसलाई लिनेछु।
26वटा राजनैतिक दल दर्ता रहेको यस जिल्लामा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र मधेसवादी दलहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। 387 मतदान केन्द्र रहेको कपिलवस्तुमा 2,86,548 मतदाता रहेका छन् भने 526 जना जनप्रतिनिधि छनौट हुने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।